सबैलाई नमस्ते। आज म धेरै दिनपछि हजुरहरूसँग भिडियोमा जोडिएको छु र आज चाहिँ म संसद भवनलाई पछाडि राखेरै बोल्न पाएको छु। भित्र छिर्न नपाए पनि बाहिरबाट मेरो आवाजहरू चाहिँ गुन्जिनेछ हजुरहरू सामु। हिजो भर्खर सरकार गठन भएको छ, यस सम्बन्धी मैले मेरा कुराहरू हजुरहरूलाई राख्न खोजिरहेको छु। र मेरो राजनीतिमा आउनुको मुख्य उद्देश्य भनेको अबको 20 वर्ष, 25 वर्ष, 30 वर्षमा नेपाल जसरी हुन्छ हाम्रा छिमेकीहरूसँग हातमा हात लगाएर अगाडि बढ्न सक्ने चाहिँ हुनुपर्छ, जुन चाहिँ अहिले छैन। चीन र भारत हेर्नु छ भने विश्वका सबभन्दा ठुला शक्तिहरूको रूपमा जाँदैछन्, सँगसँगै बङ्गलादेश जाँदैछ, सँगसँगै भुटान जाँदैछ, तर नेपाल बीचमा फसिरहेको छ। त्यही भएर मलाई को मन्त्री हुन्छन्, को प्रधानमन्त्री हुन्छन्, को उपप्रधानमन्त्री हुन्छन्, यससँग मलाई केही सरोकारै छैन। सबभन्दा प्रमुख सरोकार भनेको नेपालको कन्टेक्स्टमा तपाईँले हेर्नुहुन्छ भने स्टेबिलिटी हो। र अहिलेको कन्टेक्स्टमा हेर्नुहुन्छ भने त गएको 30 वर्षमा हामीले करिब 30 जना प्रधानमन्त्रीहरू, मन्त्रीहरू त सयौंजना, नेपाल भनेको त उपप्रधानमन्त्री, प्रधानमन्त्री, मन्त्रीहरू उत्पादन गर्ने फ्याक्ट्री भयो। यो त एसियाकै सबभन्दा बढी प्रधानमन्त्री उत्पादन गर्ने फ्याक्ट्री कुन हो, उपप्रधानमन्त्री उत्पादन गर्ने फ्याक्ट्री, मन्त्री उत्पादन गर्ने फ्याक्ट्री कुन हो भन्यो भने नेपाल त्यसको सबभन्दा टप लिस्टमा आउँछ। त्यही भएर मेरो कन्सर्न भनेको चाहिँ अहिले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपालमा मैले बारम्बार उठाइरहेको प्रश्न के हो भन्दाखेरि, जसरी इन्डियाका प्राइम मिनिस्टर्सहरू तपाईँले हेर्नुभयो भने विगत 20 वर्षदेखि, पहिलेको 10 वर्ष तपाईँले हेर्नुभयो भने जुन प्राइम मिनिस्टर्स हुनुहुन्थ्यो उहाँको प्राइम मिनिस्टरको टेक्निकल एक्सपर्टिज एकदमै हाई लेभल थियो, वर्ल्ड क्लास थियो, एकदमै तपस्वी प्राइम मिनिस्टर्स तपाईँले हेर्नुभयो भने इन्डियाले पाएको थियो। अहिले सँगसँगै त्यसपछि मोदी पाएको छ, मोदी पनि एक किसिमका तपस्वी नै हुन्। त्यस्तै गरी तपाईँले चीनमा हेर्नुभयो भने सी जिनपिङ लगायत अहिले विगत 20-30 वर्षका सबै राष्ट्रपतिहरू 101 तपस्वीहरू हुन्। तर नेपालमा त्यस्तो तपस्वी को छ? यहाँ तपाईँले संसदमा हेर्नुभयो भने 275 जनामा अबको ली क्वान युको अलिअलि छाँटकाँट तपाईँले कसमा देख्नुहुन्छ? मेरो तपाईँलाई प्रश्न हो। अबको मोदीको जस्तो अलिअलि राजकाज गर्न सक्ने छाँटकाँट तपाईँले कसमा देख्नुहुन्छ? किन भन्दै गर्दाखेरि तपाईँले यहाँ कन्टेक्स्टमा हेर्नुभयो भने कुनै पनि लोभमा जानु ठुलो कुरो होइन। तपाईँले एउटा मह राखिदिएर मौरी आउँछन् अथवा कोही खाने किराकिरीहरू आउँछन् भने त्यो ठुलो कुरो होइन। त्यो हुँदा हुँदै पनि दिमाग लगाएर सोचेर अबको 20-25 वर्ष सोच्नेमा यो 275 जनामा मन्त्री हुने लाइनमा नदौडिने मैले एकजना सीके राउतलाई चाहिँ देखिरहेको छु। तपाईँले कसरी लिनुहुन्छ? मैले तपाईँहरूको पनि प्रतिक्रिया चाहिँ खोजिरहेको छु। त्यही भएर यो कन्टेक्स्टमा अहिलेको सरकारमा पनि अलिअलि आश चाहिँ छ, तर म पूर्ण रूपमा आशावादी छैन। किन छैन भन्दै गर्दाखेरि 90% चिज नै 90% एउटा गिलासमा 90% पानी कुहिएको छ, 10वटा थोपा राम्रो पानी राखेर त्यसबाट शुद्ध पानी हुन्छ भन्न सकिँदैन। त्यसले झाडा पखाला नै लाग्छ। यो सरकारले झाडा पखाला नै लगाउने सरकार हो, यो नेपालीहरूलाई झाडा पखाला लगाउने नै सरकार हो। तपाईँले अहिलेका प्रधानमन्त्रीदेखि लिएर तमाम मन्त्रीहरूमा मेरो आशावादी छ, तर आशावादी हुनु शुभकामना दिन तपाईँले जस्तै मैले पनि सक्थेँ। अहिले भर्खर क्रिटिकल हुनुपर्ने कुनै पनि खाँचो थिएन, तर मैले अघि नै पनि भने म अहिले को प्रधानमन्त्री हुन्छ मन्त्रीसँग मलाई कन्सर्न छैन। अबको 20 वर्षमा यदि हामीले देश विकास काया पलट गर्ने हो, अबको 25 वर्षमा काया पलट गर्ने हो भने अबको मन्त्रीहरू सबै विज्ञ हुनुपर्छ र विज्ञ सँगसँगै इमान्दारिता हुनुपर्छ भन्ने स्पष्ट कुरा हो। यो कुरामा मैले रासपाका कतिपय नेताहरूलाई पनि मैले भनेको थिएँ, विज्ञता र इमान्दारिता, इमान्दार मात्रै भएर पनि हुँदैन, विज्ञता मात्रै भएर हुँदैन, यो दुवै चाहिन्छ। त्यो भन्नको लागि मैले रासपामा भनेको थिएँ, उहाँले सुन्नुभएको छ। त्यस्तै गरी मैले राप्रपाका नेताहरूलाई पनि भनेको थिएँ, राप्रपाका नेताहरूले चाहिँ नीतिगत रूपमा त्यो सुनेको देखिँदैन। मैले राजेन्द्र लिङ्गदेनप्रति मेरो सम्मान छ, भ्रष्टाचार गर्दिनँ भन्नुभएको छ, इमान्दार हुनुहुन्छ। मैले अघि भनिसकेँ, इमान्दार मात्रै भएर हुँदैन। उहाँले ऊर्जा मन्त्री लिँदै गर्दाखेरि ऊर्जा सम्बन्धीको तपाईँ हामीलाई थाहा भएको एउटा सामान्य तपाईँलाई बुझेकै मैले एउटा कुरा भन्छु, तपाईँले विद्युतको बिल तिर्दै गर्दाखेरि युनिटको बिल तिर्नुहुन्छ नि त, त्यो युनिट कसरी आउँछ, कहाँबाट आउँछ भन्ने सामान्य ज्ञान पनि जहाँसम्म हाम्रो लिङ्गदेनलाई छैन उहाँले नेतृत्व गर्दै गर्दाखेरि। त्यस्तै गरी रवि लामिछानेको तपाईँले हेर्नुहुन्छ भने पनि गृह मन्त्रालय जहाँसम्म उहाँले लिएको छ, पत्रकारिता गर्दै गर्दाखेरि गृह मन्त्रालयसँग बढी सम्बन्धित मुद्दाहरू हेरेको कारणले गर्दाखेरि गृह मन्त्रालय लिनुभएको होला भन्ने मेरो आशा छ। त्यही भएर मैले शङ्काको सुविधासहित उहाँलाई हेरेको छु, तर राजेन्द्र लिङ्गदेनलाई चाहिँ मैले कुनै पनि आशा चाहिँ देखिनँ अहिलेको कन्टेक्स्टमा। इमान्दारिताको हिसाबमा मेरो सम्मान छ, मेरो शुभेच्छा छ, विकास गर्नुहोस्, 20 वर्षमा देशलाई कायापलट गर्नुहोस्, मेरो शुभेच्छा छ, तर मलाई त्यसमा भरोसा चाहिँ छैन। तर त्यस्तै गरी तपाईँले माओवादी हेर्नुभयो भने त आशै छैन, काङ्ग्रेस हेर्नुभयो भने त आशै छैन, एमाले हेर्नुभयो भने त आशै छैन। अलिअलि दुई चारजना मन्त्रीहरू हुनुभएको छ, तर नीतिगत रूपमै इमान्दारिता र दक्षता यो दुईटा कुरामा हाम्रो एजेन्डा नम्बर 3, हाम्रो तिनवटा एजेन्डाहरू छ। नम्बर 1 मैले एजेन्डा भनेको थिएँ युवाहरूको एजेन्डा। युवाहरू अहिलेको तपाईँले मन्त्री परिषदमा हेर्नुभयो भने एकदमै कम छन् हाम्रो परिभाषा अनुसार। र दोस्रो नम्बर एजेन्डा विज्ञता र क्षमताको एजेन्डा थियो, जुन चाहिँ अहिलेको मन्त्रालयमा 90% देखिँदैन, तर अलिअलि चाहिँ छाँटकाँट छ, अलिअलि देखिएको छ। त्यही भएर एउटा दुईवटा मन्त्रालय राम्रो हुँदैमा देश राम्रो हुन्छ भन्ने होइन, किनकि अब हामीले कम्प्रोमाइज गर्ने टाइम छैन। 20 वर्षमा जसरी हामीले हेऱ्यौँ भने गुजरात जसरी विकास भयो, दिल्ली जसरी विकास भयो, बङ्गलादेश जसरी विकास भयो, भुटान जसरी विकास भयो, चीन जसरी विकास भयो, नेपाल पनि त्यही बाटोमा जाने चाहिँ ममा भरोसा चाहिँ छैन। त्यही भएर अब यो सरकार पनि खिचडीको सरकार छ, कचाकुचुक सरकार छ, जहाँसम्म यो सरकार धेरै टिक्दा पनि टिक्दैन। त्यही भएर अब नेपालमा पनि तपस्वी जस्ता नेताहरू चाहिन्छ, त्यसको लागि तपाईँहरू तयार हुनुहोला। अब हामीले जुन मुभमेन्ट ल्याएका छौँ त्यो मुभमेन्ट ले अब सागरहरू हजारौँ जन्माउनेछ। त्यही भएर एउटा सागर म मन्त्री हुन्छु हुँदैन, प्रधानमन्त्री हुन्छु हुँदैन, यो कन्सर्नको विषय नै होइन। त्यही भएर अबको 20 वर्ष 25 वर्षको भविष्य बनाउनको लागि तपाईँहरू देश विदेश र देशमा रहनुभएका तपाईँ तमाम युवाहरू हुनुहुन्छ। अब सकेको चाँडो तपाईँहरूलाई यो संसद भवनभित्र देख्न पाइयोस्। तपाईँहरू जस्ता मान्छेहरू लामो दूरीको राजनीति गर्न खोज्ने मानिसहरू हामीले हाम्रो संसदीय राजनीतिमा देख्न पाइयोस्। सत्ता पाउने बित्तिकै दुगुरा दुगुर गर्ने, चप्पल छोडेर भाग्ने नेताहरूबाट चाहिँ हामी सचेत पनि हुनुपर्छ। यसबाट हामी सचेत भएनौँ भने हाम्रो भविष्य अन्धकारमय छ, अन्धकारमय छ। अहिले प्रतिपक्ष विहीन छ। म यसै गरी बाहिर बसेर संसद भवनलाई यहीँ पछाडि राखेर प्रतिपक्षको भूमिका निर्वाह गर्नेछु। हस्, हजुरलाई धेरै शुभकामना। नयाँ मन्त्रीमण्डल गठन भएको छ, एकदमै इमान्दारिता साथ काम गरिदिनु होला। तपाईँहरूले मेरो भविष्यमा खेलवाड नगरिदिनु होला। खेलवाड नगरिकन अबको भविष्य भनेको नयाँहरूमा जनताले हेर्ने हुन्छ। तपाईँले खेलवाड गरिदिनु भयो भने फेरि हामीमा विश्वास गर्ने आधार रहँदैन। त्यही भएर शङ्काको सुविधासहित म एकदमै आशावादी छु। तर मेरो जनतालाई अनुरोध के छ भन्दै गर्दाखेरि धेरै आशावादी पनि नहुनु होला। त्यति धेरै आशावादी हुने भोट तपाईँले दिनुभएको छैन, त्यति धेरै आशावादी हुने नेताहरू तपाईँले अझै जन्माउनु भएको छैन। अब जन्माउनु पर्छ भनेर हजुरलाई मैले भन्न खोजिरहेको छु। हस्, धेरै धेरै धन्यवाद।